आजकल हाम्रो गाउँमा चाहिँ पुरै रोपाइँ चलिरहेछ है। मैले पनि 4-5 दिन भयो रोपाइँ सुरु गरेको। 2 दिन आफ्नो, 2-3 दिन अर्काको। आफ्नो रोपाइँ हुँदा चाहिँ फेरि बिहानै जानुपर्ने खेतमा, पानीहरू लगाउनु पर्यो, बिउहरू उखेल्नु पर्यो। अनि मैले आफ्नो रोपाइँ हुँदा चाहिँ काकालाई बोलाइनँ के बिहानै, किनभने उसको रोपाइँ हुँदा फेरि मलाई पनि बिहानै बोलाउँछ भनेर मैले बोलाएको थिएन। तर काकाको रोपाइँ सुरु हुँदा, आज काकाको रोपाइँ है, काकाको रोपाइँ सुरु हुँदा मलाई चाहिँ बिहानै बोलायो क्या फेरि। अब हामीहरू जस्तो होइन, भर्खरको युवाहरू, अब भर्खरको भन्दा नि उमेरले अलि टाढा पुग्यो भने होइन, हामी जस्तो अविवाहित केटाहरू बिहान यसरी काममा हिँड्नुपर्ने मान्छे हो। हामीहरू त बिहानको 7-8 बजीसम्म सुतेर घरकाले खाना पाक्यो भनेर आवाज दिएपछि मात्रै उठेर टक्क खाना खाएर फेरि मात्रै रोपाइँतिर लाग्नुपर्ने बेलाको मान्छे हो हामी, अवस्थाको मान्छे हो। तर काकाले मलाई बिहानै बोलायो, गोरु धपाउनुपर्छ, गोरु धपाइदिनुपर्छ भनेर बिहानै बोलाएर यी अब खेतको आलीहरू भाँसेको रहेछ पुरै, आज पानी परेको टालेर पुरै। फेरि त्यो सानो जुका कमसेकम आगि नै आइसक्यो बिहानै 7 बजी, 7:30 भयो अहिले। कमसेकम 100वटा जुका आइसक्यो होला सानाहरू। अब जुकाले टोकेको ठाउँ फेरि कति चिलाउँछ होइन, त्यो सबैलाई थाहा भएकै कुरा। म त लागेँ त्यही मान्छे हो मलाई अत्याचार गर्ने।